नमस्ते, म औनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। आउनु साथीहरु, आजको यो भिडियोमा क्यानन 250D मोडलको यहाँ चाहिँ अनबक्स यहाँहरूमा चाहिँ राख्न गइरहेको छु। पक्कै पनि आशा छ यहाँहरूले यसलाई रुचाउनुहुन्छ र मन पराउनुहुन्छ हैन। युट्युबरहरूको लागि चाहिँ एउटा बजेट क्यामेरा भनेको मैले चाहिँ क्याननको 250D छानेको छु। मार्केटमा धेरै प्रकारको क्यामेराहरू रहेको छ, जस्तै मेरो प्लानिङ त रहेको थियो 80D लिने, त्यस्तै गरिकन 90D लिने, त्यस्तै गरिकन 200D को मार्क 2 आएको छ, त्यो लिने मेरो प्लानिङ थियो। तर यिनीहरूको एउटा भनौँ न मूल्य हाई रहेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ एउटा कम एउटा भनौँ न बजेट क्यामेरा क्याननको 250D चाहिँ लिएको छु र यहाँहरूमा चाहिँ अनबक्स गरेर देखाउन गएको छु साथीहरू। त्यस्तै न क्यामेरा यहाँ रहेको छ, देख्न सक्नुहुन्छ क्यामेराको बक्स। ओके, क्यामेराको बक्स यहाँ रहेको छ र क्यामेराको बक्समा तपाईले सबै इन्फर्मेसनहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यानन देख्न सक्नुहुन्छ, यहाँ चाहिँ 250D model देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले यससँग चाहिँ किट लेन्स देख्न सक्नुहुन्छ, 18 टु 55 mm को किट लेन्स देख्न सक्नुहुन्छ। ओके, त्यस्तै न यसमा चाहिँ अब वाइफाई सपोर्ट र ब्लुटुथ पनि रहेको छ, त्यो पनि देख्न सक्नुहुन्छ। र यससँग के के एसेसरिजहरू छ यो क्यामेरा सँगसँगै त्यो अनबक्स गरौँ। यसलाई चाहिँ म अनबक्स गर्न गइरहेको छु यहाँहरूको अगाडि। ओके, यसलाई चाहिँ सो यसलाई बक्सलाई अनबक्स गरौँ र सबभन्दा पहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ म्यानुअल रहेको छ। यो म्यानुअल देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो क्यानन क्यामेराको म्यानुअल रहेको छ। कसरी तपाईले क्यामेरालाई अपरेट गर्न सक्नुहुन्छ त्यो म्यानुअल यहाँ देख्न सक्नुहुन्छ, तपाईले पढ्नुहोला। ओके, म यतातिर राख्छु। त्यसरी नै यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ क्यामेरा स्ट्रिप रहेको छ, क्यामेरालाई झुन्ड्याउनको लागि क्यामेरा स्ट्रिप रहेको छ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यसलाई चाहिँ ओपन गरौँ र क्यामेराको स्ट्रिप पाउनु सक्नुहुन्छ बक्सभित्र चाहिँ। त्यस्तै गरिकन यहाँ चाहिँ क्यामेराको यो चार्जर रहेको छ, क्यामेराको चार्जर पनि यसमा आउँछ, देख्न सक्नुहुन्छ तपाईले। यहाँ चार्जर, क्यामेराको चार्जर हैन, क्याननको देख्न सक्नुहुन्छ क्यामेराको चार्जर, यसलाई पनि यता राखौँ। त्यसपछि यहाँ बक्सभित्र अरू के के रहेको छ। ओके, बक्सभित्र यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँ मेन क्यामेरा यहाँ रहेको छ साथीहरू। ओके, सो यो निस्क्यो। ओके, डजन्ट म्याटर, यो भित्र रहेको छ, यो क्यामेरा रहेको छ। पक्कै पनि यो क्यामेराको बारेमा एकछिनमा छलफल गर्छु, कुराकानी गरौँला। यसलाई म अलि यता राख्छु अहिले। त्यस्तै न यहाँ चाहिँ चार्जिङ केबल देख्न सक्नुहुन्छ, उसको लागि चार्जरको लागि यहाँ चाहिँ चार्जिङ केबल रहेको छ। यसलाई हामीले यहाँबाट चार्ज गर्न सक्छौँ। ओके, त्यस्तै गरिकन यहाँ चाहिँ ब्याट्री रहेको छ, देख्न सक्नुहुन्छ यो क्याननको ब्याट्री। र यो ब्याट्री चाहिँ धेरै राम्रो हुन्छ। क्यानन 200D भन्दा यो क्यानन 250D को ब्याट्री ब्याकअप एकदमै राम्रो रहेको छ भन्ने कुराहरू यहाँ आइरहेको छ। ओके, सो ब्याट्रीलाई म यहाँ राख्छु, क्याप लागेको छ यसमा। ओके, त्यसै यस क्यामेराको बारेमा स्पेसिफिकेसन अझ पनि यहाँहरूलाई म भन्ने छु। त्यस्तै गरिकन अर्को बक्समा रहेको छ। त्यसपछि केही पनि छैन साथीहरू, बक्समा खालि चाहिँ यति कुराहरू थियो। यो बक्सलाई म यता राख्छु र त्यसले यहाँ चाहिँ क्यामेराको लेन्स रहेको छ, यो किट लेन्स हो, यो क्यामेरासँगै आउने किट लेन्स हो। ओके, सो यहाँ चाहिँ यो किट लेन्स 18 टु 55 mm को रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ 18 टु 55 mm रहेको छ। जुम पनि यसमा छ हैन, जुम पनि रहेको छ। यसलाई म सेट गर्छु। तपाईले यहाँ क्यामेरा देख्न सक्नुहुन्छ साथीहरू। यो क्यामेरामा तपाईले LCD देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो यसरी तपाईले निकाल्न सक्नुहुन्छ। ओके, यहाँ चाहिँ LCD देख्न सक्नुहुन्छ। यो 3 इन्चको रहेको छ, 3 इन्चको तपाईले LCD पाउन सक्नुहुन्छ। यसमा मैले टेम्पर ग्लास पनि लगाएको छु हैन। यहाँ चाहिँ यसले तपाईले फ्लिप पनि गर्न सक्नुहुन्छ, यसरी फ्लिप गरेर यसरी तपाईले गर्न सक्नुहुन्छ। तै तपाईले रेकर्ड गर्दै हुनुहुन्छ भने आफूलाई यसरी तपाईले फ्लिप गरेर आफूलाई हेर्न सक्नुहुन्छ। हाम्रो लागि धेरै नै राम्रो रहेको छ यो चाहिँ। यसरी फ्लिप गरेर फेरि तपाईले र त्यस्तै गरेर तपाईले फ्लिप गरेर यसलाई यसरी पनि राख्न सक्नुहुन्छ। ओके, यहाँ LCD तपाईले देख्न सक्नुहुन्छ। यसलाई रेडी गरौँ। यसमा विभिन्न बटनहरू छ, यसको बारेमा नेक्स्ट भिडियोमा ल्याउँछु। यहाँ चाहिँ यहाँ माइकको लागि पोर्ट दिएको छ। यहाँ माइक जोडेर हामीले साउन्डलाई रेकर्ड गर्न सक्छौँ एक्सटर्नल माइकबाट, जस्तै बोयाको माइक म युज गर्छु। त्यस्तै नै यहाँ चाहिँ अटो फोकस मोडहरू दिएको छ, विभिन्न म्यानुअल मोडहरू, अरू मोडहरू दिएको छ। यहाँबाट पिक्चर क्लिक गर्न सक्नुहुन्छ, यहाँबाट तपाईँले भिडियो क्याप्चर गर्न सक्नुहुन्छ। ओके, सो विभिन्न फङ्सनहरू रहेको छ। MI port यहाँ तपाईँले जोड्न सक्नुहुन्छ। ओके, सो यहाँ दिएको छ। यसलाई रेडी गरौँ। ओके, सो रेडी गर्नको लागि यहाँ तलतिर देख्न सक्नुहुन्छ, तलतिर यहाँ चाहिँ ब्याट्री तपाईँले राख्न सक्नुहुन्छ। यहाँबाट यसलाई ओपन गरेर यो क्याप हटाउँ र त्यस्तै नै यहाँ चाहिँ यसरी तपाईँले यहाँबाट यो ब्याट्रीलाई यसरी सिफ्ट गर्न सक्नुहुन्छ प्रेस गर्दाखेरि। ओके भयो। त्यस्तै नै मैले अलगबाट मेमोरी कार्ड पनि किनेको छु। मेमोरी कार्ड देख्न सक्नुहुन्छ 128 जीबीको, यो अलगबाट किन्नुपर्ने हुन्छ, यो क्यामेरासँग आउँदैन पक्कै पनि। यो 128 जीबीको रहेको छ। यसलाई पनि यसमा इन्सर्ट गरौँ। ओके, यसलाई यसरी चाहिँ यसलाई मेमोरी कार्डलाई पनि इन्सर्ट गरौँ। मेमोरी कार्ड भइसक्यो र त्यसपछि अब चाहिँ मैले यहाँ चाहिँ यो किट लेन्सको लागि मैले यहाँ चाहिँ यो लेन्सलाई ढाक्नको लागि एउटा मैले कभर किनेको थिएँ हैन, देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो चाहिँ रहेको छ। ओके, सो यसमा लागेको छ, देख्न सक्नुहुन्छ। ओके, सो यसको चाहिँ लगभग 750 रुपियाँ परेको छ। र त्यस्तै न एलसिडीको टेम्पर ग्लास रहेको छ, यसको पनि लगभग 750 रुपियाँ परेको छ। त्यस्तै न मेमोरी कार्डको 128 जिबी रहेको छ एक्सट्रिममा, र यो चाहिँ 4600 रुपियाँ परेको छ यसमा। र त्यस्तै यहाँ टेम्परको यो खोल देख्न सक्नुहुन्छ, यो मैले अलगबाट किनेको थिएँ। मेमोरी कार्ड, यो लेन्सको कभर र त्यस्तै गरिकन यहाँ चाहिँ एलसिडीको टेम्पर ग्लास मैले अलगबाट किनेको थिएँ, यहाँ रहेको छ। अब यो लेन्सलाई खोलिसकेपछि यसलाई चाहिँ म अब यसमा सेट गर्छु। यो सेट गर्नको लागि यो कभरलाई खोल्नुपर्ने हुन्छ। यसलाई विशेष गरेर खोलेर नराख्नु होला, किनभने धुलो पर्छ, धुलो परेपछि समस्या हुन्छ क्यामेरामा है, सेन्सरमा। त्यसैले यसलाई ओपन गरौँ र ओपन गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ व्हाइट, सरी, यसलाई पनि खोल्नुपर्ने हुन्छ। यसलाई खोलौँ। खोलिसकेपछि तपाईँले लेन्स सेट गर्नको लागि यहाँ तपाईँले एउटा व्हाइट सिम्बोल देख्न सक्नुहुन्छ र लेन्समा पनि व्हाइट सिम्बोल हुन्छ, त्यो एक ठाउँमा मिलाएर अनि त्यसपछि तपाईँले बिस्तारै यहाँ प्रेस गर्नुपर्ने हुन्छ यसरी, र यसरी सेट भएको देख्न सक्नुहुन्छ। र यो किट लेन्स हो, यो किट लेन्समा जुम इन जुम आउट गर्न सक्नुहुन्छ। 18 टु 55 एमएमको लेन्स रहेको छ, यो किट लेन्स हो। र अब यसको क्वालिटीको कुराकानी गर्दाखेरि त्यस्तैमा साथीहरू यहाँ तपाईँले इमेज क्याप्चर गर्दाखेरि तपाईँले फ्ल्यास युज गर्न सक्नुहुन्छ। ओके, त्यस्तै नै अब यसको हामी स्पेसिफिकेसनको बारेमा विशेष चर्चा गर्छौँ अहिले। अब यसलाई चाहिँ स्टार्ट गरौँ। सबभन्दा पहिले यहाँलाई स्टार्ट गरेर स्टार्ट गर्नको लागि यहाँ बटन रहेको छ, अहिले अफ रहेको छ। यहाँ चाहिँ त्यस्तै न फर्स्टमा दिँदाखेरि अन भएको छ र अनमा तपाईँको इमेज मोड आउँछ है, इमेज मोड आउँछ, तपाईँले यहाँबाट फोटो क्लिक गर्न सक्नुहुन्छ। ओके, यसरी फोटो क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ चाहिँ भिडियो मोडमा तपाईँ जान सक्नुहुन्छ। भिडियो मोडमा गएर यसरी भिडियो क्याप्चर गर्न सकिन्छ। ओके, सो यसलाई म अफ गर्छु अहिले। र यो क्यामेराको प्राइस कति रहेको छ त्यो यो भिडियोको अन्ततिर म पक्कै पनि बताउनेछु। सबभन्दा पहिले यो क्याननले चाहिँ 200D निकालेको थियो, धेरै चल्यो, युट्युबर साथीहरूले धेरैले किन्नुभयो र क्यामेरा युज गर्नुभयो। त्यसकै अपग्रेड रहेको छ यो चाहिँ, र यसमा केही कुराहरू अपडेट गरिएको छ। जस्तै यसमा चाहिँ के पाउनुहुन्छ भने 4K video support पाउनुहुन्छ, 4K video camera भनिएको छ यसलाई। र यसमा तपाईँले 1.61 चाहिँ तपाईँले क्रोप फ्याक्टर पाउन सक्नुहुन्छ यसमा चाहिँ। ओके, सो र तर चाहिँ स्लो मोसन यसमा चाहिँ अप्सन रहेको छैन। त्यसै यसमा चाहिँ तपाईँले dual pixel auto focus system पाउन सक्नुहुन्छ। Okay, so sensor resolution size तपाईँले 6012 इन्टु 4008 पाउन सक्नुहुन्छ। सेन्सर टाइपमा चाहिँ सिमोस रहेको छ। त्यस्तै नै तपाईँले यहाँ चाहिँ 24.1 मेगा पिक्सेलको तपाईँले यसमा चाहिँ सेन्सर पाउन सक्नुहुन्छ र सेन्सरको साइज रहेको छ तपाईँको 22.3 इन्टु 14.9 एमएमको रहेको छ यसमा चाहिँ। र अब कुरा के आउँछ भन्दाखेरि यसमा प्रोसेसर तपाईँले राम्रो पाउन सक्नुहुन्छ, प्रोसेसर डिजिट 8 प्रोसेसर पाउनुहुन्छ यसमा। र त्यस्तै नै तपाईँले यसमा चाहिँ 3.0 इन्चको एलसिडी, त्यो पनि एकदमै मुभेबल स्क्रिन रहेको छ, तपाईँले फ्लिप गर्न सक्नुहुन्छ अगाडि पछाडि हैन, हेर्न सक्नुहुन्छ। वाइफाई सपोर्ट पाउन सक्नुहुन्छ, ब्लुटुथ पाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईँले flip out screen, touch screen रहेको छ यसको पनि यो एलसिडी। र तपाईँले यसमा चाहिँ मुभी लेन्थ लगभग म्याक्सिमम ड्युरेसन तपाईँले 29 मिनट 59 सेकेन्डसम्म तपाईँले ड्युरेसन पाउन सक्नुहुन्छ मुभी लेन्थको चाहिँ। यस क्यामेरा सँगसँगै चाहिँ तपाईँको किट लेन्स आउँछ 18 टु 55 एमएमको हैन। आउटडोरमा भिडियो रेकर्ड गर्दाखेरि राम्रै देखिएको छ हैन, राम्रै क्वालिटी आएको छ। त्यस्तै नै इमेजको क्वालिटी पनि राम्रै देखिएको छ। त्यो क्वालिटीमा यो भिडियोको अन्तमा तपाईँलाई देखाउनु चाहिँ पक्कै पनि। र तपाईँले अझ पनि भिडियो क्वालिटी र इमेज क्वालिटीलाई बढाउन चाहनुहुन्छ भने तपाईँले विभिन्न प्रकारको प्राइम लेन्स किन्न सक्नुहुन्छ। जस्तै चाहिँ म प्राइम लेन्स किन्न गइरहेको छु, त्यो प्राइम लेन्सको भिडियो छुट्टै म बनाउने छु। जस्तै तपाईँले 50 एमएमको 1.8 अपर्चरको म चाहिँ प्राइम लेन्स किन्न गइरहेको छु, भोलि त्यसको भिडियो आउँछ पक्कै पनि। यसको लगभग तपाईँलाई 15,000देखि 20,000को बिचमा रकम पर्न जान्छ त्यो प्राइम लेन्सको 50 एमएमको। र त्यसमा तपाईँले त्योभन्दा माथि पनि लिन सक्नुहुन्छ हैन, तपाईँले 85 एमएमको लिन सक्नुहुन्छ, 135 एमएमको लिन सक्नुहुन्छ र त्यो एमएम अनुसारले तपाईँले प्राइस थपेको देख्न सक्नुहुन्छ, बढ्दै गएको हुन्छ। 35,000, 30,000 तपाईँले चाहनुहुन्छ भने 45,000मा पनि पाउन सक्नुहुन्छ। 1 लाखभन्दा माथिको पनि लेन्सहरू छ। जति राम्रो लेन्स लिनुभयो त्यति राम्रो क्वालिटी तपाईँले पाउन सक्नुहुन्छ भिडियो र इमेजमा। तर त्यसको सँगसँगै क्यामेरा पनि राम्रो हुनुपर्ने हुन्छ हैन। अब यो क्यामेराको मूल्य कति रहेको छ त नेपालमा भन्दाखेरि यो क्यामेराको मूल्य नेपालमा चाहिँ मैले किन्दाखेरि 76,000मा मैले किनेको छु, 76,000मा किनेको छु। र यस सँगसँगै मैले एउटा ब्याग पनि, क्यारिङ ब्याग पनि पाएको छु फ्रीमा। यो चाहिँ क्यामेरा 76,000 र त्यसको सँगसँगै मैले एउटा यो क्यारिङ ब्याग चाहिँ फ्रीमा पाएको छु। सो यो फ्रीमा रहेको छ। त्यसै नै साथीहरू, तपाईँले आफ्नो इच्छा अनुसारले क्यामेरा किन्न सक्नुहुन्छ। मार्केटमा विभिन्न प्रकारको क्यामेराहरू एभाइलेबल रहेको छ, 80D रहेको छ, त्यस्तै नै तपाईँले 90D देख्न सक्नुहुन्छ, 200D Mark II देख्न सक्नुहुन्छ, अरू पनि क्यामेरा देख्न सक्नुहुन्छ। तर त्यो क्यामेराहरू अलि हाई बजेटको भएको कारणले गर्दाखेरि एउटा बजेट क्यामेरा भनौँ न, एउटा युट्युबरको लागि स्टार्टिङमा चाहिँ फर्स्टमा कस्तो क्यामेरा चाहिन्छ सस्तो खालको, मैले 250D सोचेको छु। र यसको क्वालिटी आउटडोरमा धेरै राम्रो आउँछ, इन्डोरमा अलिक क्वालिटी कम भएको देख्न सक्नुहुन्छ, त्यति राम्रो चाहिँ आउँदैन इन्डोरमा चाहिँ। तर लाइटिङ हामीले राम्रोसँग मिलायौँ भने लेफ्ट राइट अगाडि हामीले लाइटिङ राम्रो मिलाउन सक्यो भने पक्कै पनि राम्रो आउँछ हैन। भिडियो र अडियो, भिडियो अडियो पनि राम्रो आउँछ र इमेज पनि राम्रो आउँछ। त्यस्तै न अब म यो क्यामेराबाट खिचिएको भिडियो र इमेज कस्तो आएको छ त्यो म देखाउन चाहन्छु। आउटडोर मैले खिचेको छु है, म देखाउन चाहन्छु। ओके,
ल के छ हालखबर?
ठिक छ।
कता हो?
आज हामी शङ्खपाल घुम्न आएको होइन, अनि हामी यहाँ यसो घुम्न आएको। अनि DSLR क्यामेराले चाहिँ यिनीहरू यो सबै खिचौँ भनेर के अरे युट्युबमा भिडियो राखौँला भनेर हामी चाहिँ यहाँ घुम्न आएको छौँ होइन। हामी चाहिँ त्यो DSLR camera नयाँ किनेको थियौँ, हामीले चाहिँ हो त्यसले नै खिचेको।
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचारहरू पक्कै पनि कमेन्ट बक्समा लेख्नुहोला। त्यसै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसल मिडियाहरूमा सेयर गरिदिनुहोला। र यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, ओनी कम्प्युटर युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोजको अपडेट पाउनुको लागि। Thank you so much, bye bye, Jay Nepal.